नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई। आज पनि हामी लोकसेवा तथा विभिन्न परीक्षाहरूका लागि सहयोगी जीके प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। विपद व्यवस्थापन सम्बन्धी व्यवस्था कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ? प्रश्न एकपटक हेरौँ। विपद व्यवस्थापन सम्बन्धी व्यवस्था कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए स्थानीय तह, बी सङ्घ प्रदेश र स्थानीय तह, सीमा रहेको छ प्रदेश र डीमा रहेको छ प्रदेश र सङ्घ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी सङ्घ प्रदेश र स्थानीय तह। तिनै तह विपद व्यवस्थापन सम्बन्धी क्षेत्र अधिकार अन्तर्गत पर्दछ। 2081 को युवा वर्ष पुरस्कार कसलाई प्रदान गरियो? 2081 को युवा वर्ष पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Kedar Shrestha, B Anup Baral, सीमा रहेको छ सुनिल पोखरेल र डीमा रहेको छ दिलीप रायमाझी। साथीहरू आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए केदार श्रेष्ठ। 2081 को युवा वर्ष पुरस्कार केदार श्रेष्ठलाई प्रदान गरिएको छ। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Japan, B बेलायत, सी भारत, डीमा रहेको छ अमेरिका। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी अमेरिका। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्रमा रहेको छ अमेरिका। नेक्स्ट प्रश्नमा हेरौँ। चन्द्र मिसनको लागि पठाइएको रुसको लुना 25 अन्तरिक्ष यानको दुर्घटना कहिले भयो? चन्द्र मिसनको लागि पठाइएको रुसको लुना 25 अन्तरिक्ष यानको दुर्घटना कहिले भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 19 जुन 2023मा, बी 19 जुलाई 2023मा, सीमा रहेको छ 19 अगस्त 2023मा र डीमा रहेको छ 19 सेप्टेम्बर 2023मा। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 19 अगस्त 2023। अगाडि हेरौँ। सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Russia, B Bharat, सीमा रहेको छ बेलायत र डीमा रहेको छ चीन। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी भारत। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न फेरि एकपटक हेरौँ। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 31,000 मेगावाट, बीमा रहेको छ 29,500 मेगावाट, सी 28,500 मेगावाट र डीमा रहेको छ 31,500 मेगावाट। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 28,500 मेगावाट। नेक्स्ट प्रश्नमा हेरौँ। सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्ति को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Palesa Gobardhan, B Purnima Shrestha, सीमा रहेको छ गौरीका सिंह र डीमा रहेको छ एरिका गुरुङ। यसको सही उत्तर हेरौँ साथीहरू। यसको सही उत्तरमा रहेको छ अप्सन बी पूर्णिमा श्रेष्ठ। हामीले प्रस्तुत गरेको जीके भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। बेलायतमा महिलाहरूलाई मतदानको अधिकार कहिले प्रदान गरिएको थियो? बेलायतमा महिलाहरूलाई मतदानको अधिकार कहिले प्रदान गरिएको थियो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 1916मा, बी सन् 1917मा, सीमा रहेको छ सन् 1926मा र डीमा रहेको छ सन् 1928मा। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी सन् 1928मा बेलायतमा महिलाहरूलाई मतदानको अधिकार प्रदान गरिएको थियो। ग्लोबल जेन्डर ग्याप रिपोर्ट नामक प्रतिवेदन कुन संस्थाले सार्वजनिक गर्दछ? महत्त्वपूर्ण प्रश्न रहेको छ। ग्लोबल जेन्डर ग्याप रिपोर्ट नामक प्रतिवेदन कुन संस्थाले सार्वजनिक गर्दछ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A women empowerment, B UN women, सीमा रहेको छ युएनडिपी र डीमा रहेको छ वर्ल्ड इकोनोमिक फोरम। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ option D World economic forum. साथीहरू, यस्तै अगाडि हेरौँ। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भएको हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2060 जेठ 21 गते, बीमा रहेको छ विक्रम सम्वत 2062 जेठ 21 गते र सीमा रहेको छ विक्रम सम्वत 2063 जेठ 21 गते र डीमा रहेको छ विक्रम सम्वत 2064 जेठ 21 गते। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो। ग्रिन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? ग्रिन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक को हुन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए अर्नेस्ट ह्याकेल, बीमा रहेको छ बेरेन्जिन फेरियर, सी ग्रो हार्लेम बुटरल्यान्ड र डीमा रहेको छ बाङ्गारी माथाई। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ option B Berenzin Ferrier. Next प्रश्नमा हेरौँ। साइटिस केसँग सम्बन्धित छ भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। साइटिस केसँग सम्बन्धित छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए लोपोन्मुख जीव र पशुपन्छी संरक्षण, बीमा रहेको छ समुद्रको संरक्षण, यसैगरी सीमा हेरौँ हिमालको संरक्षण र डीमा रहेको छ पुरातात्विक सम्पदाको संरक्षण। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर के हो त? सही उत्तरमा रहेको छ अप्सन ए लोपोन्मुख जीव र पशुपन्छीको संरक्षण। जुम्ला जिल्लालाई 66औं साक्षर जिल्ला कहिले घोषणा गरियो? जुम्ला जिल्लालाई 66औं साक्षर जिल्ला कहिले घोषणा गरियो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2080 मङ्सिर 12 गते, बीमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 12 गते, सी विक्रम सम्वत 2080 जेठ 2 गते र डीमा रहेको छ विक्रम सम्वत 2081 जेठ 2 गते। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2081 मङ्सिर 12 गते जुम्ला जिल्लालाई 66औं साक्षर जिल्ला घोषणा गरिएको छ। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको अन्तिम प्रश्नमा रहेको छ, हालै सम्पन्न एनपिएल क्रिकेट 2024मा पुबुदु दशानायकले कुन टिमको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरे भनिएको छ। हालै सम्पन्न एनपिएल क्रिकेट 2024मा पुबुदु दशानायकले कुन टिमको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरे भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए कर्णाली याक्सको, बी चितवन राइनोजको, सीमा रहेको छ जनकपुर बोल्ट्सको र डीमा रहेको छ विराटनगर किङ्सको। साथीहरू, आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी जनकपुर बोल्ट्सको।